मासु आएको छैन गाइज, अब मासु आउँछ।
हेलो एभ्रिवन, नमस्ते, सबजना गोर लाग्छु। Welcome and welcome back to my channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भनेर आशाको साथमा न्यू डे न्यू भ्लगको सुरुवात भइसकेछ। र आजको भ्लग रहेको साथीहरू, हामी चाहिँ फेरि बिहेको निम्तो पूर्ण गइरहेको छौँ कमलपुर भन्ने गाउँमा। मेरो सानैदेखि मिल्ने साथीको बिहे कमलपुर गाउँमा भएको छ। अनि म बहिनीपा भन्छौँ हामी, बहिनीपाको नन्दको बिहे हुँदैछ। फेरि मेरै गाउँमा श्रीपुरमै हुँदैछ। यहीँबाट केटा बिहे गर्न जानुभयो, अब यहीँ गाउँमा आउँछ अनि मङ्गुवा नेता दिनुभएको छ। अनि त्यही भएर आज चाहिँ बहिनीपाको घर गइरहेको छु बिहेमा निम्तो पर्नलाई। को को जानुहुँदैछ साथीहरू कमेन्ट गर्नुहोला र को को हुनुहुन्छ कमलपुर भेडियाबाट कमेन्ट गर्ने होला। म आउँदैछु कमलपुर गाउँ साथीहरू। अचेल त बिहेको भोज बिहेको भोज बिहेको भोज, कति बिहेको भोज खानु साथीहरू, थाकिसकेछु। हुन त मैले भ्लग पनि बनाएको छैन, दादाको बिहेको भ्लग मात्र बनाएको छु, नभए त बिहेको भोज त धेरै नै खाएँ। कति कति ठाउँमा त म निम्तो पोड्न पनि गइनँ, किनभने मम्मीले नै पोडिदिनु भयो उता। मेरो मम्मीले चाहिँ, सासू मम्मी होइन, मेरो मम्मीले चाहिँ निम्तो पोडिदिनु भयो। अनि अब चाहिँ रेडी हुन गएँ साथीहरू, तपाईँहरू चाहिँ कन्टिन्यू भिडियो हेर्दै गर्नुला, म कन्टिन्यू भिडियो गर्नेछु। गएँ रेडी हुनलाई। अब थोप्राको भइसक्यो, अब चाहिँ साडी लाउनु बाँकी छ। साडी चाहिँ मैले अस्ति नै दाईको बिहेमा लगाउँछु भनेर ब्लाउज नसिलाएर फेरि अर्कै साडी लगाउनु पर्यो। अनि बल्ल बल्ल चाहिँ आज चाहिँ लगाउन पाइरहेको छु। अब त ओल्ड फेसन गइसक्यो साथीहरू, कतिजनाले लगाइ पनि सक्यो, त्यसपछि मेरो पालो। यो चाहिँ मेरो फाइनल लुक साथीहरू। अब म रेडी भइसक्यो, अब हामी चाहिँ जान लागेको। अब गोल्डो आउनुहुन्छ अनि हामीलाई पुऱ्याइदिनुहुन्छ। यो साडी चाहिँ मैले दादाको जन्ती जान्छु भनेर किनेको थिएँ, तर यो ब्लाउज सिलाउन ढिलो भयो, त्यही भएर चाहिँ आज लगाउन पाइहालेँ। कस्तो देखिरहेको छ साथीहरू कमेन्ट गर्नुहोला। यो चाहिँ मलाई अलिक ढिलो भयो कि यो साडी लगाउनलाई, कान्जीपुरन कि कान्जीवरन भन्छ, जेसुकै होस्। अब चाहिँ हामी गयौँ टक्क लाएर भोज खान, मासु भात खान बिहेको। मेरै रानो। अब यो गीत बनाउनु पर्यो क्या आज टिकटक। यो गरम हामी चाहिँ हिँडिसक्यौँ यो सफारीमा चढेर। क्रिसम चाहिँ सुतिसकेको छ। अब यत्रो सिटी सफारीमा हामी दुईजना मात्र, मौसी अनि म, सबै यहाँ कठौरामा आएर सब ओर्लिसक्नु भयो। अब दुईजना मम्मी चाहिँ भेडिया चोकमा पर्खिराख्नु भएको छ, हामी चाहिँ हल्लिँदै हल्लिँदै गइरहेको छौँ। मामा यो कुन पुल छ? चहका पुल के? अहिले चाहिँ हामी चहका पुलमा छौँ। बाबु चाहिँ सुतिसकेको छ, दुईजना मात्र लखर लखर डुल्ने। भेडिया चोकमा गएर सफारी भेट्छ कि भेट्दैन फेरि हामीलाई त बरिखाना। अहिले चाहिँ हामी भिडिया चोकमा आइसकेको छौँ, मम्मी पनि आइसक्नु भएको छ, यहाँ दादी। अब चाहिँ हामी जाने सिटी सफारी। अब हामी सिटी सफारीमा जान लागेको कमलपुर नै त। यो चाहिँ भिडिया बजार भयो। आमा पहिला त यस्तो डेभलप थिएन, अहिले चाहिँ एकदम। अहिले चाहिँ मम्मी, म, दादी, मौसी सबजना कमलपुर गाउँ गइरहेको छु बिहेको भोज खानालाई। भ्लग बनाइछु, भ्लग। आमा कस्तो राम्रो भएको छ अहिले। यता हाम्रो घरमा छ नि माई।
सोचा किचा हम एक ठामन वाला लोक रही त हम ओने से हम ओने जो
तब हम कहली मौसी के चल दुनू गोरा खालामा चलि आम।
आब ओकरा आब के सम्हारतै बच्चा लाके मने कोने दारू देले जेबै कहली नहि जाइत।
हमे मौसी खाला अरे दादी आउँछ देखि मम्मी कखनो चलि आउँछ ताले। हामी चाहिँ आइसकेको छौँ बेहुलीको घर। यहाँ चाहिँ जन्तीहरू पुरै डान्स हान्छ अहिले। अब जान्छौँ हामी भित्र गइरहेको छौँ भित्र। के छु आउनु झाँप रोक्न। अहिले त लड्कीहरू डान्स गरिरहेको छ। अब हामी चाहिँ डेरा आइसकेको छौँ। यो चाहिँ मडुवा भयो हाम्रो थारूहरूको मडुवा, तर कति ठुलो बनाएको रहेछ बेहुला चाहिँ एकछिन। ए मम्मी कहाँ तोर मम्मी? यसरी पक्रेर घुमाउनु पर्छ है हाम्रो फोटो खिचेवाला गर्ने छ। डान्स गरिरहेको छ। अब चाहिँ हामी झुलङ्गे पुलतिर जान्छु घुम्नलाई, त्यसपछि खाना खान्छु घर जान्छु। आमामा हाम्रै गाउँको आएको छ जन्ती। बन्धु भैया त मिठा लभर कस्तो।
हामी चाहिँ आइसक्यौँ झुलुङ्गे पुल, यो कमलपुरको झुलुङ्गे पुल। पारी चाहिँ गोविन्दपुर अखरतिया अनि वारी चाहिँ कमलपुर भेडिया। यता म जान्छु, मेरो पनि सपना पुरा हुन्छ। मलाई पनि अरूले फोटो हाल्दाखेरि भिडियो हाल्दाखेरि म कहिले जाऊँ कहिले जाऊँ हुन्छ क्या, तर आज चाहिँ जे होस् आइहाल्यौँ घुम्नलाई। मान्छेहरू चाहिँ हेर्ने, यहाँ चाहिँ हेर्न सक्नुहुँदैछ। हामी चाहिँ यहाँ फोटो क्लिक गर्न र भिडियो बनाउन आएको थियौँ। झुलुङ्गे पुल एकदम पारी छ, पारी जान त सकिँदैन, टाढा छ। अब हामी चाहिँ जान लागेको, त्यहाँ भात पाकिसकेको रहेछ, अब खाना खाने अनि त्यसपछि जाने। हेर्न सक्नुहुँदैछ लड्कीहरू पुरै फोटो खिचिरहेछ। अब मन्दिर जाँदैछ थान लग्गी गर्न। थान बेहुला हाम्रै गाउँको हो, बेहुली त अर भइसक्यो यार। ममता कन्क्यान त। अब दास वैष्णवहरूलाई खुवाउनु हुँदैछ, त्यसपछि हाम्रो पालो। पुरै बोक्ला जखा टक लगाएको बैठल छु, भात खाइले देखेपछि भातै नै दिन्छु कहिले। अहिले चाहिँ भर्खर दास वैष्णवहरूलाई खान दिनु हुँदैछ, त्यसपछि हाम्रो पालो। यति सङ्गीत अवस्थामा हामी बोक्ला जखा टक लगाएर हेरिरहेछौँ, कतिखेर खाना आउँछ र खाम। क्रिसम क्रिसम हेलो, नमस्ते पनि गरिदिनु, नमस्ते सबजनालाई नमस्ते। चकचके एक नम्बरको चकचक बाबु खस्बी हस्कियो लाग्यो हमरा त, ताकै छैन मुख चाहिँ ससुरै चुरुक। अब बिनो भइसक्यो खाना खानको लागि, पुरै एकदम धराधर बसिरहेछ मान्छेहरू खाना खानलाई एकदम। हामी त अघिदेखि नै सिट छापेर बसिरहेको थियौँ साथीहरू, पुरै धराक धराक बसिरहेछ। अब चाहिँ पुरै माम खाने पत्री लागिसक्यो हाम्रो प्योर। यो पत्रीमा भात खायो भने साथीहरू एकदम शुद्ध हुन्छ। यो मौसी कतिको पत्ता चाहिँ, कतिको पत्ता चाहिँ है, मलहनको पातमा भात खायो भने सबभन्दा शुद्ध। एकटा हान्ली पाएन।
कोन बरे कोन ए कोन बरे उता भात कोन मम्मी से वो था कि ना अपन ठामे होते अपन ठामे जा अपन खुसी में जा बेटा ल जा ले उतर के अपन ठामे जा अपन ठामे जा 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 ले जाओ वो तो खुसी बेटा जाओ वो तो बैठो खुसी बेटा जाओ ए बेटा लेखो
मासु आएको छैन गाइज, अब मासु आउँछ।
अहिलेको मासुहरू पुरै कुराकुरी लगाइदिएको छ, एकदम धमाधम खाइरहेको छ। लास्टमा भोज खाइसकेपछि दही भात र कस्तो फोहोर बरुवा देखिरहेको छ। छ्या छ्या छ्या, मौसी त धराक धराक दही भात सोटिरहेको छ। हाम्रो थारूहरूको भोजमा त यही त हो नि, खाना खाइसकेपछि दही लास्टमा
भगवान नगर
चुमाउनु हुँदैछ, चुमाउनु।
छु।
ऊ बेहुलीको घर अब हामीलाई हिँडेर जानुपर्छ। अब उताबाट त मम्मी त क्रिसम गोवाको अब लड्दै जानु पर्छ, भिडिया चोकसम्म अब हिँडेर जानुपर्छ। अघि त सिटी थियो नि त, सिटी गरेको थियो। अब यहाँबाट त अब कति बेला आउँछ आउँदैन, स्ट्यान्ड छैन नि त। अघि चाहिँ भिडिया चोकमा त स्ट्यान्ड भएर चाहिँ हामी आएको। अब चाहिँ गोवा भर्खर खेल्नु, भर्खर लड्छु, पेटमा दुखाइ त। सुपारी पनि खाइहाल्यो। मासु भात खायो भने सुपारी खाएन भने कस्तो कस्तो हुन्छ क्या, त्यही भएर सुपारी खाइहाल्यो। आयाको मुर्गीले म कति मासु भात खाएर नि लडिहाल्नु सक्छ। खाएको लाग्यो, पेट दुखाएको लुकै
खाइते याद लड़ते करली
हो, खाइते लड्छ करले। ले अब पुग्यो अब अझ दूर चल्ने अब कति दूर आऊ। अब हामी चाहिँ म्याजिक चढिसक्यौँ। अब कदमासम्म चाहिँ जान्छु, अनि कदमामा झरेपछि अब गोल्डो आउनुहुन्छ कि अब गाडीमा जानुपर्छ चोकसम्म, त्यो थाहा छैन।
कसो गरे हमरा डर नहीं है।
अहिले हुन्छ। बाफ्रे 5:30 बजिसकेछ।
माथिबाटै।
भिडिया चोक मम्मी। हामी चाहिँ अटो रिक्सामा बसिसक्यौँ। अब जाँदैछौँ श्रीपुर चौक, कदमादेखि श्रीपुर चौक। बाफ्रे रात पर्छ हौ, जहाँबाट आए पनि रात नै हो। अब फाइनली साथीहरू घर चाहिँ आइपुग्यौँ। अब जान्छु अब फ्रेस हुनलाई, त्यसपछि भात पकाइदिनुपर्छ गोल्डोहरूको लागि। बाफ्रे जहिले राति हुन्छ। अब गयौँ फ्रेस हुनलाई। धेर मेजबानी खाइसकेँ। अब आज लास्टै थियो, अब पर्सिदेखि चैत लाग्छ नि त, चैतमा त बिहे हुँदैन, त्यसपछि वैशाखमा सुरु हुन्छ फेरि बिहे सिजन। अब फ्रेस भएर साथीहरू मेरो काम एउटा बढिसक्यो। यहाँ हेर्नु है मेरो कत्रो काम छ, हेर्नु झिङ्गे मासु फ्राई गरेर राखेको छु। अब यहाँ काम त मेरो कहिले सकिँदैन, जहाँबाट आए पनि गर्नै पर्छ, के गर्नु। जे होस् जिन्दगी चाहिँ चलिरहेछ, जिन्दगी कटिरहेछ। यो चाहिँ सब लोकल माछा हो साथीहरू। आज फेरि महजाल लगाएको थियो, ठेका लगाएको पोखरीमा चाहिँ। यो फ्राई गर्नुपर्छ, त्यो फ्राई गर्नुपर्छ, फेरि पकाइदिनुपर्छ। जिन्दगी झन्ड है फिर भी घमण्ड है। यार यति बाँकी नै छ, यति बाँकी छ साथीहरू गर्नलाई। कोही कतै छैन, म एक्लै छु, फ्राई गरिरहेको छु। 8:30 बजिसक्यो साथीहरू। कुन युगमा फ्राई गर्नु, कुन जुगमा पकाउनु, कुन जुगमा खानु। मेरो टोलको मान्छे सब सुतिसकेछ। यहाँ चाहिँ बहिनीसँग बोल्दै माछा फ्राई गर्दै, बहिनीसँग बोल्दै माछा फ्राई गर्दै। ए केसी मुलाकात हे। अब यो चाहिँ लास्ट है, यो लास्ट हो, भइसक्यो यति फ्राई। दिक्क लागिसक्यो हौ एक्लै फ्राई गर्दा गर्दा 9 बजिसक्यो अहिलेसम्म। भूत हो म, भूत भूत देखा यसो गरे यसो गरे करै छ। बल्ल बल्ल भइसक्यो साथीहरू। अब यो टाउको मात्र छ अलिअलि लगाउन बाँकी। अब चाहिँ भाँडासाँडा मस्काउनु कि नमस्काउनु कन्फ्युज छु साथीहरू। एक्लै छु, गोल्डहरू पनि आउनु भएको छैन पसलबाट। अब सुत्छु, यति नै फ्रिजमा राखिदिन्छु, भोलि नै भाँडासाँडा मस्काउँछु। अब सुत्छु मुखसुख धोएर, के गर्नु त के गर्नु। अब चाहिँ बल्ल बल्ल काम सकाएर साथीहरू भाँडासाँडा मस्काएर गोल्डोहरूको लागि माछा पकाइदिएँ अनि खाना पनि पकाइदिएँ। अब गोल्डोहरू चाहिँ बाहिर खानु हुँदैछ, नितेश र गोल्डो। अनि चाहिँ हाम्रोतिर त गर्मी लागिसक्यो साथीहरू। हेर्नु मैले चाहिँ फ्यान चलाएर सुत्छु अब। 3-4 दिन भइसक्यो फ्यान चलाएर सुतेको, यति छ गर्मी बढिसकेछ। त्यही पनि हाम्रो घरमा त टु मच गर्मी हुन्छ, इतना काम हुन्छ, इतना काम हुन्छ, कुरै छोड्नु। तर के गर्नु, बुहारी मान्छे काम त गर्नै पर्यो होइन। मेजबानीबाट आएर पनि खानासाना पकाइदिनु पर्छ।
पहिले बिसरि नमस्कार।
अनि आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु साथीहरू। हस्त bye bye, love you all, tata. अब नेक्स्ट भ्लगमा छिटै भेट्नुपर्छ। जय परमेश्वर। र सुरुदेखि अन्त्यसम्म मेरो भिडियोलाई हेर्न साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस्त साथीहरू, बाई बाई, गुड नाइट।